आजको यो भिडियोमा तीनवटा विषयवस्तु लिएर उपस्थित भएको छु र यो तीनवटा विषयहरू धेरै नै महत्त्वपूर्ण विषय रहेको छ फेसबुक युजरहरूको लागि। जस्तै पहिलो रहेको छ जस्तै कि लोस्ट पासवर्ड, हामीले गुमाइसकेको पासवर्ड कसरी हामीले ब्याक पाउन सक्छौँ, कसरी हामीले बिर्सिसकेको पासवर्डलाई रिकभर गर्न सक्छौँ, यो पहिलो विषयवस्तु रहेको छ। त्यस्तै नै दोस्रो रहेको छ तपाईँको फेसबुक एकाउन्ट यदि डिजेबल भएको छ भने तपाईँले कसरी इनेबल गर्न सक्नुहुन्छ, के के उपाय रहेको छ, यसको बारेमा हामीले चर्चा गर्नेछौँ। त्यस्तै नै तेस्रो रहेको छ फेसबुक ह्याकिङ। यदि तपाईँको फेसबुक एकाउन्ट चाहिँ ह्याक्ड भइसकेको छ भने तपाईँले के के गर्नुपर्ने हुन्छ, के गर्दाखेरि तपाईँको फेसबुक एकाउन्ट चाहिँ ह्याक हुँदैन पक्कै पनि यसको बारेमा तपाईँले जान्न सक्नुहुन्छ यो भिडियोमा। ओके, यदि तपाईँले यी तीनवटा विषयवस्तुको बारेमा जान्न चाहनुहुन्छ भने पक्कै पनि यो भिडियोलाई चाहिँ अन्तसम्म हेर्नुहोला। नमस्ते, म हुँ औनिक र अहिले तपाईँहरूले हेर्दै हुनुहुन्छ औनिक कम्प्युटर युट्युब च्यानल। यो च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला साथीहरू, र त्यस्तै नै यो भिडियोलाई लाइक गरिदिनुहोला र साथसाथै तपाईँले यो भिडियोलाई चाहिँ विभिन्न सोसल मिडियाहरूमा चाहिँ सेयर गरिदिनुहोला ताकि अरू पनि साथीहरूलाई यो भिडियोको बारेमा जानकारी होस् र उहाँहरू पनि यो बारे चाहिँ जानकारी पाएर पक्कै पनि आफ्नो फेसबुक एकाउन्टलाई चाहिँ बचाउन सक्नुहुन्छ। Welcome back भन्न चाहन्छु। अब हामी विषयवस्तुतिर लागौँ। साथीहरू, सबभन्दा पहिले त म यहाँहरूलाई यो जानकारी दिन चाहन्छु, यो भन्न चाहन्छु कि युट्युब च्यानलको भिडियोमा धेरै कमेन्ट मैले देखेको छु यो फेसबुक एकाउन्टको बारेमा चाहिँ, जस्तै फेसबुक एकाउन्टको पासवर्डको बारेमा, त्यस्तै नै एकाउन्ट डिजेबल भएको बारेमा र एकाउन्ट ह्याकिङको बारेमा र त्यस्तै नै लाइभ बसेका भिडियोहरूमा धेरैभन्दा धेरै कमेन्टहरू आइरहेका छन् र कमेन्टहरू आएको छन्। त्यसको आधारमा चाहिँ आज म यो भिडियो बनाउन गइरहेको छु, तयारी गर्न गइरहेको छु। जस्तै कि सबभन्दा पहिले म के भन्न चाहन्छु भने यदि तपाईँले आफ्नो फेसबुक एकाउन्टलाई सुरक्षित चाहनुहुन्छ भने पक्कै पनि यो भिडियोमा भनेका कुराहरू फलो गर्नुहोला, पक्कै पनि तपाईँले आफ्नो फेसबुक एकाउन्टलाई सुरक्षित पाउन सक्नुहुन्छ। जस्तै कि सबभन्दा पहिले के रहेको छ भने तपाईँले आफ्नो फेसबुक एकाउन्ट चलाउँदै जानुहुन्छ र पछि गएर तपाईँले आफ्नो फेसबुक एकाउन्टको पासवर्ड बिर्सिनु भयो भने तपाईँले कसरी त्यो बिर्सिएको पासवर्डलाई रिकभर गर्न सक्नुहुन्छ, यसको बारेमा म चर्चा गर्छु। र तपाईँले आफ्नो बिर्सेको पासवर्ड अथवा गुमाइसकेको पासवर्डलाई रिकभर गर्नको लागि तपाईँलाई के के आवश्यकता पर्छ त यसको बारेमा चाहिँ चर्चा गर्छु पक्कै पनि। जस्तै कि गएका भिडियोहरूमा तपाईँले देख्न सक्नुहुन्छ आफ्नो फेसबुक एकाउन्टको पासवर्डलाई कसरी रिकभर गर्ने त्यो भिडियो चाहिँ बनाइसकेको छु। पक्कै पनि तपाईँले हेर्नु भएको छैन भने हेर्नुहोला। तर आजको यो भिडियोमा पहिलो विषयवस्तुमा रहेको छ तपाईँको फेसबुक एकाउन्ट जुन बिर्सिनु भएको छ पासवर्ड, तपाईँले आफ्नो फेसबुक एकाउन्टको पासवर्ड जुन गुमाइसक्नु भएको छ त्यो प्राप्त कसरी गर्ने त। त्यो प्राप्त गर्नको लागि दुईटा उपाय रहेको छ साथीहरू। जस्तै तपाईँले फेसबुक एकाउन्ट क्रिएट गर्ने बेलामा फेसबुकले तपाईँलाई तपाईँको मोबाइल नम्बर छ भने तपाईँले आफ्नो मोबाइल नम्बर इन्सर्ट गर्नुहोस् फेसबुक एकाउन्टमा भनेर भनिरहेको हुन्छ। त्यस्तै नै तपाईँसँग कुनै अल्टरनेटिभ इमेल एड्रेस छ भने अथवा जिमेल छ भने पक्कै पनि तपाईँले आफ्नो फेसबुक एकाउन्टमा दिनुहोला भनेर फेसबुकले भनिरहेको हुन्छ। र यदि तपाईँले आफ्नो फेसबुकको पासवर्ड बिर्सिनु भयो भने कसरी लिगल रूपमा तपाईँले आफ्नो नयाँ पासवर्ड बनाउन सक्नुहुन्छ, तपाईँले आफ्नो फेसबुक एकाउन्टको पासवर्ड, बिर्सेको पासवर्डलाई, गुमाइसकेको पासवर्डलाई रिकभर गर्न सक्नुहुन्छ, त्यो उपाय रहेको छ तपाईँको इमेल र त्यसमा तपाईँको मोबाइल नम्बर। त्यसै कारणले साथीहरू, यदि तपाईँले फेसबुक एकाउन्ट क्रिएट गर्नुहुन्छ भने नबिर्सिकन तपाईँले आफ्नो फेसबुक एकाउन्टमा चाहिँ आफ्नो मोबाइल नम्बर दिनुहोला र त्यस्तै गरेर तपाईँले जिमेल दिनुहोला अथवा कुनै इमेल तपाईँले राख्न सक्नुहुन्छ। र जुन बेला तपाईँले आफ्नो फेसबुक एकाउन्ट चेन्ज गर्न चाहनुहुन्छ अथवा फेसबुक एकाउन्ट बिर्सेको हुनुहुन्छ, बिर्सिनु भएको छ, गुमाइसक्नु भएको छ र तपाईँले रिकभर गर्न चाहनुहुन्छ भने फेरि तपाईँले आफ्नो फेसबुक एकाउन्टको नयाँ पासवर्ड बनाउन चाहनुहुन्छ भने तपाईँको लागि चाहिँ तपाईँको मोबाइल नम्बरले र तपाईँको जिमेलले चाहिँ तपाईँलाई सहयोग गर्नेछ, तपाईँको इमेल एड्रेसले चाहिँ तपाईँलाई सहयोग गर्नेछ। दुईटा मध्ये एउटा त हुनैपर्छ तपाईँले आफ्नो गुमाएको पासवर्ड प्राप्त गर्नको लागि। यदि तपाईँले आफ्नो फेसबुक एकाउन्टमा चाहिँ इमेल छैन भने तपाईँले मोबाइलको सहायता लिन सक्नुहुन्छ। मोबाइल राख्नु भएको छैन भने, नम्बर राख्नु भएको छैन भने तपाईँले इमेलको सहायता लिनुहोला। तर दुईटै छैन भने यो चाहिँ एकदम नै असम्भव रहेको छ। लिगल रूपमा चाहिँ, वैधानिक रूपमा चाहिँ हामीले आफ्नो फेसबुक एकाउन्टको पासवर्ड कसरी पाउन सक्छौँ ब्याक चाहिँ, त्यो चाहिँ लिगल रूपमा गाह्रो रहेको छ। त्यस कारणले गर्दाखेरि इमेल अथवा मोबाइल नम्बर दुईटा मध्ये एउटा चाहिँ तपाईँसँग हुनुपर्ने हुन्छ अनि तपाईँले आफ्नो बिर्सेको फेसबुकको पासवर्ड सजिलैसँग रिकभर गर्न सक्नुहुन्छ, प्राप्त गर्न सक्नुहुन्छ। यदि तपाईँले सोच्नुहुन्छ फेसबुक एकाउन्टमा हामीले आफ्नो मोबाइल नम्बर किन दिने, जिमेल किन दिने त भन्दाखेरि यसरी नसोचे पनि हुन्छ। किन भन्दाखेरि जुन बेला तपाईँले पासवर्ड बिर्सिनुहुन्छ, रिकभर गर्नको लागि तपाईँलाई दुईटा मध्ये जिमेल अथवा मोबाइल मध्ये एउटा चाहिँ तपाईसँग हुनुपर्ने हुन्छ। र तपाईले सोच्नुहुन्छ फेसबुक एकाउन्टमा यो जिमेल एड्रेस र फोन नम्बर त मोबाइल नम्बर त मेरो सार्वजनिक हुनेछ, सबैले चाहिँ जानकारी पाउनेछ, सबैले चाहिँ हेर्न सक्नेछन्। पक्कै पनि यस्तो होइन। तपाईले चाहनुहुन्छ भने तपाईले आफ्नो फेसबुक एकाउन्टमा चाहिँ तपाईले आफ्नो मोबाइल नम्बरलाई र त्यस्तै गरी तपाईले आफ्नो जिमेललाई प्राइभेट गर्न सक्नुहुन्छ, ओन्ली फर मी गर्न सक्नुहुन्छ, तपाईले मात्रै हेर्न सक्नुहुन्छ, तर कसैले पनि हेर्न सक्दैन, तपाईले लुकाएर राख्न सक्नुहुन्छ। त्यसै कारणले साथीहरू, यदि तपाईले आफ्नो फेसबुक एकाउन्टको पासवर्ड बिर्सिनु भएको छ भने, गुमाइसक्नु भएको छ भने, फेरि तपाईले फेसबुकको पासवर्ड पाउन चाहनुहुन्छ भने पक्कै पनि तपाईले आफ्नो फेसबुक एकाउन्टमा चाहिँ मोबाइल नम्बर दिएर राख्नुहोला अथवा जिमेल चाहिँ राख्नुहोला अथवा कुनै प्रकारको इमेल तपाईले राख्नुहोला, ताकि पछि गएर रिकभर गर्दाखेरि, बिर्सेको पासवर्डलाई रिकभर गर्दाखेरि त्यो जिमेलले अथवा मोबाइल नम्बरले तपाईलाई सहयोग गर्नेछ। अब कति कुरा के आएको थियो भने कमेन्टमा, मैले मोबाइल नम्बर चाहिँ हराइसकेको छु, मोबाइल नम्बर गुमाइसकेको छु भन्दाखेरि कसको गभर्मेन्ट डकुमेन्टबाट तपाईले त्यो मोबाइल नम्बर किन्नु भएको थियो, लिनु भएको थियो, फेरि पनि तपाईले गुमाइसक्नु भएको छ भने तपाईले नागरिकता लिएर पक्कै पनि तपाईले एनसेलमा लिनुभएको छ कि एनटिसीमा लिनुभएको छ भने तपाईले नागरिकता लिएर तपाई सर्भिस सेन्टरमा गएर तपाईले फेरि पनि त्यो नम्बरको सिम चाहिँ तपाईले लिन सक्नुहुन्छ र यसरी तपाईको त्यो सिममा चाहिँ तपाईले भेरिफिकेसन कोड चाहिँ पाउन सक्नुहुन्छ र यसरी तपाईले आफ्नो फेसबुकको पासवर्डलाई सजिलैसँग रिकभर गर्न सक्नुहुन्छ। अब आउनुहोस् दोस्रो कुरा। दोस्रो कुरा रहेको छ फेसबुक एकाउन्ट चाहिँ डिजेबल हुनु र कसरी हामीले चाहिँ इनेबल गर्न सक्छौँ। सबभन्दा पहिले त यहाँहरूलाई म के सल्लाह दिन चाहन्छु भने पक्कै पनि तपाईले फेसबुक एकाउन्ट खोल्नुभन्दा अगाडि फेसबुकको टर्म्स एन्ड कन्डिसन पढ्नुहोला अथवा फेसबुक एकाउन्ट खोलिसकेपछि पनि तपाईले फेसबुकको पोलिसी के रहेको छ त, टर्म्स एन्ड कन्डिसन के रहेको छ त, फेसबुकको नियमहरू के रहेको छ त, हामीले के गर्न मिल्छ फेसबुकमा, के गर्न मिल्दैन, यसको बारेमा तपाईले पक्कै पनि जानकारी लिनुहोला। जस्तै कि हाम्रो फेसबुक एकाउन्ट डिजेबल किन हुन्छ भन्दाखेरि हामीले फेसबुकको नियम विपरीत गइदिन्छौँ। फेसबुकको जुन पोलिसी रहेको छ, फेसबुकको जुन टर्म्स एन्ड कन्डिसन रहेको छ, त्यसको विपरीत यदि तपाईले पोस्ट गर्नुहुन्छ भने पक्कै पनि तपाईको फेसबुक एकाउन्ट चाहिँ डिजेबल हुन जान्छ। त्यस कारणले गर्दाखेरि डिजेबल नहोस् भन्ने चाहनुहुन्छ भने तपाईले फेसबुकको पोलिसी जानेर राख्नुहोला कि कस्तो प्रकारको पोस्ट गर्न मिल्छ, कस्तो प्रकारको पोस्ट गर्न मिल्दैन। यसको बारेमा तपाईले भिडियो हेर्न चाहनुहुन्छ भने पक्कै पनि औनी कम्प्युटर युट्युब च्यानलमा भिडियो हेर्नुहोला। यहाँ चाहिँ मैले छोटकरीको रूपमा भनेको छु। त्यसै कारणले साथीहरू, तपाईको फेसबुक एकाउन्ट डिजेबल नहोस् भन्ने चाहनुहुन्छ भने तपाईले फेसबुकको पोलिसी, टर्म्स एन्ड कन्डिसन अनुसार नै तपाईले पोस्ट चाहिँ गर्नुहोला आफ्नो फेसबुक प्रोफाइलमा चाहिँ। र अब कुरा के आउँछ भन्दाखेरि तपाईको जुन फेसबुक एकाउन्ट डिजेबल भइसकेको हुन्छ त्यो इनेबल हुन्छ कि हुँदैन, तपाईले ब्याक पाउनुहुन्छ कि हुन्न, त्यो कुरा पनि आउँछ। यो कुरा अलिकति गाह्रै नै रहेको छ। 100%मा एकजनाले चाहिँ तपाईले पाउन सक्नुहुन्छ, यो फेसबुक ब्याक पाउन सक्नुहुन्छ, फेसबुक एकाउन्ट चाहिँ डिजेबल भएकोलाई इनेबल गर्न सक्नुहुन्छ। तर जरुरी छैन कि प्रत्येक व्यक्तिले जसले चाहिँ आफ्नो फेसबुक एकाउन्ट चाहिँ डिजेबल भएको देख्नु भएको छ उहाँले सबैजनाले चाहिँ इनेबल भएको पाउनुहुन्छ, त्यो कुरा पनि छैन। 100मा एकजनाले पाउन सक्नुहुन्छ। त्यसै कारणले गर्दाखेरि यदि तपाईको फेसबुक एकाउन्ट चाहिँ डिजेबल भइसकेको छ भने तपाईले के गर्न सक्नुहुन्न, मैले के गर्न सक्दिनँ, उपाय चाहिँ मात्रै रहेको छ फेसबुकले सबै कुरा गर्न सक्छ। किन भन्दाखेरि फेसबुकलाई हामीले अपिल गर्न सक्छौँ, फेसबुकलाई हामीले निवेदन गर्न सक्छौँ, फेसबुकलाई हामीले जानकारी दिन सक्छौँ कि मेरो महत्त्वपूर्ण यो एकाउन्ट हो, गएका दिनमा मैले जति पनि गल्ती गरेँ अब म पक्कै पनि गर्दिनँ, फेसबुकको पोलिसीको बारेमा, फेसबुकको टर्म्स एन्ड कन्डिसनको बारेमा मलाई थाहा भइसक्यो, अब म राम्रो राम्रो पोस्ट गर्छु, फेसबुकको जुन पोलिसी रहेको छ त्यही अनुसार नै पोस्ट गर्छु, त्यसै कारणले गर्दाखेरि मेरो फेसबुक एकाउन्ट चाहिँ ब्याक गरिदिनुहोस् भनेर तपाईँले अपिल गर्नुहोस्, निवेदन गर्नुहोस्, तपाईँले फर्म पाउन सक्नुहुन्छ। यो तपाईँले औनी कम्प्युटर युट्युब च्यानलमा यो भिडियो हेर्न सक्नुहुन्छ, अरू अरू भिडियो त्यसको डिस्क्रिप्सनमा तपाईँले चाहिँ फेसबुक एकाउन्टलाई कसरी इनेबल गर्ने त्यस्तो प्रकारको फर्म उपलब्ध रहेको छ, त्यो फर्म भर्नुहोला र तपाईँले हुन्छ भने, यदि तपाईँ लक्की हुनुहुन्छ भने, यदि फेसबुकले चाहन्छ भने, फेसबुक टिमले चाहन्छ भने तपाईँको एकाउन्टलाई इनेबल गर्न सक्छ। उपाय चाहिँ त्यति मात्र रहेको छ। यो चाहिँ तपाईँले कोसिस गर्नुहोला। तर सकेसम्म हामीले फेसबुक एकाउन्टमा चाहिँ फेसबुकको जुन पोलिसी रहेको छ त्यो अन्तर्गत नै रहेर तपाईँले चाहिँ पक्कै पनि पोस्टहरू गर्नुहोला। तपाईँको फेसबुक एकाउन्ट कहिले पनि डिसेबल हुँदैन, यो कुरा चाहिँ तपाईँले बुझ्नुहोला। त्यसमा तेस्रो रहेको छ तपाईँको जुन फेसबुक एकाउन्ट जुन हुन्छ नि त्यो चाहिँ ह्याक्ड हुन्छ। यो कसरी हुन्छ त, हामीले के के कुरा गर्नुपर्ने हुन्छ त यसको लागि ताकि आफ्नो फेसबुक एकाउन्टलाई हामीले सुरक्षित राख्न सक्छौँ त। अब चाहिँ अन्तमा कन्क्लुजनमा हामीले के भन्न सक्छौँ भने यसको बारेमा तपाईँको फेसबुक एकाउन्ट कहिले पनि ह्याक हुन सक्दैन। त्यसको लागि केही तरिकाहरू तपाईँले अपनाउनु पर्ने हुन्छ। जस्तै पहिलो तरिका रहेको छ स्ट्रङ पासवर्ड, हैन। तपाईँले एकदमै सजिलो पासवर्ड नराख्नुहोला आफ्नो फेसबुक एकाउन्टमा। जस्तै तपाईँले 12345 राख्नुहुन्छ, ABCDE राख्नुहुन्छ, जस्तै मोबाइल नम्बर राखिदिनुहुन्छ अथवा कसैको नाम राखिदिनुहुन्छ। पक्कै पनि यो एकदमै जस्तै तपाईँले 3वटा क्यारेक्टर 4वटा क्यारेक्टर राखिदिनुहुन्छ पासवर्डमा, एकदम नै यो चाहिँ तपाईँको कमजोर तरिका हो। यस्तो प्रकारको पासवर्ड यदि तपाईँले राख्नुहुन्छ भने जसले पनि तपाईँको फेसबुक एकाउन्टलाई ह्याक गर्न सक्छ, ह्याकरहरूले त एकदमै सजिलैसँग ह्याक गर्न सक्छ। त्यसै कारणले गर्दाखेरि तपाईँले स्ट्रङ पासवर्ड राख्नुहोला। अब स्ट्रङ पासवर्ड भनेको के हो त? स्ट्रङ पासवर्डमा हामीले सबभन्दा पहिले क्यारेक्टरको कुराहरू बुझ्नुपर्ने हुन्छ। जस्तै कि कतिवटा डिजिट राख्ने त हामीले पासवर्डमा, तपाईँले चाहिँ 10 देखि लिएर 15वटा डिजिटसम्म तपाईँले राख्नुहोला, क्यारेक्टरसम्म राख्नुहोला तपाईँले आफ्नो फेसबुक एकाउन्टमा, हैन। पक्कै पनि 10 भन्दा मुनि नराख्नुहोला, 10 र 15 को बिचमा राख्नुहोला क्यारेक्टर चाहिँ पक्कै पनि। अब त्यो क्यारेक्टरमा तपाईँले तपाईँको आफ्नो डिजिटमा के के लिन सक्नुहुन्छ त? तपाईँले नम्बर लिन सक्नुहुन्छ, हैन, 1 2 3 4 5 को नम्बर युज गर्न सक्नुहुन्छ। त्यसरी तपाईँले स्मल लेटर युज गर्न सक्नुहुन्छ, त्यसरी तपाईँले क्यापिटल लेटर युज गर्न सक्नुहुन्छ। त्यसरी तपाईँले चाहिँ केही सिम्बोलहरू देख्न सक्नुहुन्छ, जस्तै स्टारको सिम्बोल रहेको छ, ह्यासको सिम्बोल रहेको छ, डलरको सिम्बोल रहेको छ, यस्तै प्रकारको अरू पनि सिम्बोल रहेको छ। यी symbol, number, small letter, capital letter, यी सम्पूर्ण कुराहरूलाई मिक्स गरेर तपाईँले चाहिँ कम्तीमा 10 देखि 15 वटासँग तपाईँले क्यारेक्टर बनाउनु होला, एउटा पासवर्ड बनाउनु होला, त्यो पासवर्ड युज गर्नुहोला। र यस्तो पासवर्ड युज गर्नुहुन्छ भने ह्याकरलाई धेरै गाह्रो हुन्छ तपाईँको फेसबुक एकाउन्टलाई ह्याक गर्नको लागि, अरूलाई पनि गाह्रो हुन्छ। त्यस कारणले स्ट्रङ पासवर्ड राख्नुहोला सुरुमा चाहिँ। दोस्रो रहेको छ फिसिङ लिङ्क। जस्तै कि के हुन्छ भन्दाखेरि म एउटा उदाहरण दिन चाहन्छु। फिसिङ भनेको माछा मार्नु हुन्छ। जस्तै हामी खोलामा अथवा नदीमा जान्छौँ र माछा मार्छौँ बल्छीबाट। बल्छीबाट माछा मार्नको लागि बल्छीमा हामी अन्न राख्छौँ र यसरी माछाले त्यो अन्नलाई देख्छ, खान्छ र यसरी चाहिँ हामीले माछालाई मार्न सक्छौँ, समात्न सक्छौँ। ओके, सो त्यस्तै गरी के हुन्छ भन्दाखेरि धेरैजना व्यक्तिहरूले अथवा धेरैजना ह्याकरहरूले के गर्छ भने एउटा फिसिङ लिङ्क तयारी गर्छ। त्यो लिङ्क जहाँ तहाँ उसले छर्छ, म्यासेन्जरमा अरूको पठाउँछ, त्यसरी नै फेसबुक ग्रुपहरूमा पठाउँछ, अरू अरू ठाउँमा चाहिँ तपाईँलाई पठाउँछ, हैन, स्पेसली। र यदि तपाईँले त्यो फिसिङ लिङ्कमा चाहिँ क्लिक गर्नुहुन्छ भने क्लिक गरेर एउटा फेसबुक जस्तै एउटा विन्डोज खुल्न आउँछ, अनि ठ्याक्कै फेसबुक जस्तो हुन्छ। तपाईँलाई अलिकति ओरिजिनल हो कि डुप्लिकेट हो छुट्याउन गाह्रो परिरहेको हुन्छ, तैपनि डुप्लिकेट त डुप्लिकेटै हुन्छ, हैन, ओरिजिनल जस्तो त हुँदैन पक्कै पनि। यो कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। र अर्को कुरा के हुन्छ भन्दाखेरि त्यो लिङ्कमा तपाईँले क्लिक गर्नुभयो तर विन्डोज खुल्यो फेसबुकको ठ्याक्कै, तर त्यहाँ चाहिँ तपाईँले आफ्नो युजर नेम र पासवर्ड नदिनुहोला। यदि तपाईँलाई शङ्का लागेको छ भने यो पक्कै पनि फेसबुकको विन्डोज जस्तो त देखिँदैन, डुप्लिकेट जस्तो देखिन्छ, त्यस्तो तपाईँले महसुस गर्नुभयो भने पक्कै पनि पासवर्ड नदिनुहोला। यदि तपाईँले पासवर्ड दिनुहुन्छ भने पक्कै पनि तुरुन्तै त्यो पासवर्ड चाहिँ तपाईँको फेसबुकको ह्याकरको हातमा जान्छ, अरूको एकाउन्टमा जान्छ, अरूको हातमा जान्छ, जसले चाहिँ त्यो फिसिङ लिङ्क तपाईँलाई पठाएको हुन्छ। त्यसै कारणले फिसिङ लिङ्कमा हामीले क्लिक गर्नु हुँदैन। क्लिक गरे पनि जुन फेसबुकको विन्डोज आउँछ त्यो विन्डोजमा पक्कै पनि हामीले पासवर्ड चाहिँ दिनुहुन्न र तपाईँले यसरी फेसबुक एकाउन्टलाई बचाउन सक्नुहुन्छ। यो उपाय पनि रहेको छ। त्यस्तै नै अर्को उपाय रहेको छ don't share your Facebook password. तपाईँले आफ्नो फेसबुक पासवर्डलाई कहीँ पनि सेयर नगर्नुहोस्। जस्तै कि तपाईँले कहिलेकाहीँ के हुन्छ भने आफ्नो फ्यामिलीको मेम्बरसँग पनि सेयर गरिदिनुहुन्छ, कहिलेकाहीँ चाहिँ एकदमै मन मिल्ने साथी हुनुहुन्छ तर त्यसलाई पनि तपाईँले त्यो साथीलाई पनि तपाईँले फेसबुक एकाउन्टको पासवर्ड तपाईँले सेयर गरिदिनुहुन्छ। यसरी चाहिँ कुनै पनि ठाउँमा, संसारको कुनै पनि ठाउँमा कुनै पनि व्यक्तिलाई चाहिँ तपाईँले आफ्नो फेसबुकको पासवर्ड सेयर नगर्नुहोस्। यदि सेयर गर्नुहुन्छ भने कुनै न कुनै दिन धोका हुन सक्छ र तपाईँको फेसबुक एकाउन्ट ह्याक हुन सक्छ, तपाईँ बदनाम हुन सक्नुहुन्छ। त्यसरी नै फाइनल रहेको छ र एकदमै स्ट्रङ भनौँ न, बलियोभन्दा बलियो तरिका रहेको छ टु स्टेप भेरिफिकेसन। यदि तपाईँले आफ्नो फेसबुक एकाउन्टमा चाहिँ टु स्टेप भेरिफिकेसन सेटिङ गर्नुहुन्छ भने, टु स्टेप भेरिफिकेसन फिचरको प्रयोग गर्नुहुन्छ भने पक्कै पनि तपाईँको फेसबुक एकाउन्ट कहिले पनि ह्याक हुँदैन। कुनै पनि संसारमा कुनै पनि व्यक्तिले तपाईँको फेसबुक एकाउन्टलाई ह्याक गर्न सक्दैन। अब चाहिँ यो टु स्टेप भेरिफिकेसन भनेको के हो त, यसको बारेमा पक्कै पनि म बताउने छु। तर ओनी कम्प्युटर युट्युब च्यानलमा टु स्टेप भेरिफिकेसनको बारेमा तपाईँले भिडियो पनि पाउन सक्नुहुन्छ, भिडियो हेर्नुहोला कसरी यो सेटिङ गर्ने त्यो पनि सेटिङ तपाईँले त्यो भिडियोमा पाउन सक्नुहुन्छ। तर साथीहरू यदि नयाँ भिडियो चाहनुहुन्छ भने पक्कै पनि म टु स्टेप भेरिफिकेसनको बारेमा नयाँ भिडियो म ल्याउन चाहन्छु भने यदि तपाईँले चाहनुहुन्छ भने पक्कै पनि तपाईँले चाहिँ यो भिडियोमा कमेन्ट गर्नुहोला कि टु स्टेप भेरिफिकेसनको भिडियो बनाउनुहोस् र अपलोड गर्नुहोस् यो च्यानलमा भनेर तपाईँले कमेन्ट गर्नुहोस्। पक्कै पनि तपाईँले पाउनुहुन्छ टु स्टेप भेरिफिकेसन सेटिङको बारेमा चाहिँ भिडियो पाउनुहुन्छ तपाईँले यो च्यानलमा। अब चाहिँ तपाईँले आफ्नो फेसबुक एकाउन्टमा टु स्टेप भेरिफिकेसन गर्दा के हुन्छ त? जस्तै कि यदि तपाईँले आफ्नो फेसबुक एकाउन्टमा टु स्टेप भेरिफिकेसन सेटिङ गर्नुहुन्छ भने तपाईँको मोबाइल नम्बरमा एउटा कोड आउँछ र त्यो कोड तपाईँलाई मात्रै थाहा हुन्छ र त्यो कोड प्रयोग नगरुन्जेलसम्म तपाईँले पनि आफ्नो फेसबुक एकाउन्टमा चाहिँ लगइन गर्न सक्नुहुन्न। मानौ तपाईँको साथीलाई तपाईँको फेसबुकको युजर नेम थाहा छ, पासवर्ड पनि थाहा छ तपाईँको साथीलाई, तपाईँको साथीले तपाईँको फेसबुकमा साइन इन गर्ने प्रयास गर्नुभयो युजर नेम दिएर पासवर्ड दिएर, तर तेस्रो कुरा आउँछ चाहिँ step verification, two step verification. Two step भेरिफिकेसनको एउटा कोड हुन्छ, त्यो कोड तपाईँको मोबाइलमा हुन्छ। जबसम्म तपाईँको मोबाइलमा त्यो आएको two step verification code use गर्नुहुन्न तबसम्म त्यो साथीले पनि तपाईँको फेसबुक एकाउन्टमा चाहिँ साइन इन गर्न सक्दैन। त्यस कारणले गर्दाखेरि टु स्टेप भेरिफिकेसन भनेको एकदम नै बलियो तरिका रहेको छ। फेसबुक एकाउन्ट कहिले पनि ह्याक हुँदैन। तर एउटा कुरा सचेत हुनुपर्छ साथीहरू, जुन टु स्टेप भेरिफिकेसन कोड जुन हुन्छ नि, फर्स्ट टाइम कोड तपाईँले पाउनुहुन्छ, त्यो कोडलाई तपाईँले सेफली राख्नुपर्ने हुन्छ। डायरीमा नोट गरेर राख्नुहोला अथवा कुनै ठाउँमा त तपाईँले त्यसलाई चाहिँ सेभ गरेर राख्नुहोला, ताकि तपाईँले पनि अर्को ठाउँमा जानुहुन्छ र कुनै डेस्कटपमा चाहिँ तपाईँले लगइन गर्नुहुन्छ भने टु स्टेप भेरिफिकेसन कोड चाहिँ त्यहाँ माग्छ र त्यसमा तपाईँले अर्को पनि आफ्नै मोबाइल सेटमा चाहिँ तपाईँ आफ्नो फेसबुक एकाउन्टलाई साइन इन गर्ने प्रयास गर्नुहुन्छ भने त्यो भेरिफिकेसन कोड माग्छ। त्यो भेरिफिकेसन कोड यदि दिनुहुन्न भने तपाईँले पनि आफ्नो फेसबुक एकाउन्टमा चाहिँ लगइन गर्न सक्नुहुन्न। त्यो चाहिँ सेक्योर राख्नुहोला, एकदम नै तपाईँले सेभ गरेर राख्नुहोला, त्यसलाई चाहिँ सुरक्षाको साथ राख्नुहोला र यसरी तपाईँले चाहिँ आफ्नो फेसबुक एकाउन्टलाई 100% सेभ गर्न सक्नुहुन्छ। ओके साथीहरू, यी सम्पूर्ण कुराहरू तपाईँले जान्ने प्रयास गर्नुहोला। अझ पनि छुटेका कुराहरू छ भने अर्को भिडियोमा म समेट्नेछु। पक्कै पनि यदि तपाईँले चाहनुहुन्छ कि फेसबुक एकाउन्टको जुन सेटिङ रहेको छ टु स्टेप भेरिफिकेसन, जसबाट कि हाम्रो फेसबुक एकाउन्ट कहिले पनि ह्याक हुन सक्दैन, त्यस्तो प्रकारको भिडियो तपाईँले चाहनुहुन्छ भने यो भिडियोमा कमेन्ट गर्नुहोला कि टु स्टेप भेरिफिकेसनको भिडियो चाहिँ बनाउनुहोस् भनेर तपाईँले भन्नुहुन्छ भने पक्कै पनि म अर्को भिडियोमा ल्याउनेछु भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।